I have bought this new helmet.
के मामाले त सिलिङै लगाइदिनु लाग्यो क्या हो। चाबी कहाँ होला?
So it's right now 2:17 भइरहेछ। सो नमस्ते सबैजनालाई, welcome back to our channel. यसमा बुढा फेरि पनि नेक्स्ट भ्लगमा स्वागत छ। I'm finally back with new vlog. Ride जाने प्लान हुँदैछ एउटा सर्ट राइड होइन। आज फ्राइडे हो, भोलि जाने प्लान थियो तर आजै गइदिउँ भनेर, अनि झ्याउ पनि लगाइरहेको थियो मलाई होइन। सो अहिले चाहिँ यहाँबाट म आदर्शलाई भेट्न जान्छु होइन। आदर्श र निश्चल आउँदैछ उताबाट। आज चाहिँ यसो सर्ट राइड हानिदिउँ भनेर, because धेरैजनाले भन्नुभएको थियो भ्लग चाहिँ अलिक कन्टिन्युसली हाल्ने गर भनेर, तर म चाहिँ खालि स्पेसल ओकेजन अथवा केही स्पेसल चिज हुनु लाग्ने बेला मात्रै भ्लग हाल्छु क्या, नत्र यस्तो नर्मल भ्लग्सहरू पनि मैले पहिला पहिला हाल्थेँ तर छोडिदिइसकेको थिएँ बिचतिर, तर फेरि हाल्न पर्ने भयो अब चाहिँ। एज you guys no, मेरो चाहिँ एसएमकेको हेलमेट छ रेट्रोवाला। मैले चाहिँ यो कति एक महिना दुई महिना भयो होला किनेको होइन, अनि स्क्र्याचेसहरू लाग्न थालिसकेको छ। सो एकदम माया लाग्यो है मलाई। पहिला पहिला पनि LS2 को हेलमेट मेरो त्यसरी नै बिग्रियो, जति बचाउन खोजे पनि बचाउनै सक्दैन है, काहीँ न काहीँ ठोकिहाल्छ, स्क्र्याच लागिहाल्छ। सो धेरै नै माया लाग्न थाल्यो हेलमेटको, अनि त्यही भएर मैले यो चाहिँ डेली पर्पजको लागि चाहिँ युज गर्दिनँ भनेर I have bought this new helmet. यसलाई चाहिँ कचौरा हेलमेट भन्छ, हाफ हेलमेट चाहिँ भन्छ, त्यति चाहिँ थाहा मलाई, तर एक्ज्याक्ट के भन्छ चाहिँ थाहा छैन। यो चाहिँ यसरी लगाउने हो चट्ट लाएर। यो चाहिँ फेरि सेफ चाहिँ हुन्न, तर म यो घरतिर यता वरपर चलाउँदाखेरि चाहिँ लगाउने भनेर किनेको हेलमेट। अनि यहाँ गक्स पनि किनेको है सँगै, यो चाहिँ 100%को गक्स हो। डट बाइकहरूको उसमा डट हेलमेटहरूमा लाउँछ यो खास। सो मेरो यहाँ ब्याकग्राउन्डमा चाहिँ नयाँ कुरा एड भएको छ, as you guys can see. So त्यही हो, अब चाहिँ मोटो भ्लगमा भेट्नु पर्ला एकछिनमा। यहाँनिर चाहिँ यस्तो छ सामानहरू लछार पछार। मैले चाहिँ यहाँ मेरो क्यामेराबाट भ्लग गर्छु भनेर आज जोसिसकेको थिएँ, बट क्यामेरा not working है। यसको ब्याट्रीमा केही प्रब्लम छ जस्तो लाग्यो। ब्याट्री अघिदेखि चार्ज गरेको, 2 घन्टादेखि चार्ज गरेर एकछिन रेकर्ड गर्न लाग्यो, 10 सेकेन्ड जति खुल्यो, त्यो पछि बन्द भयो क्या। सो क्यामेरामा नि प्रब्लम छ, अब त्यो देखाउन लानुपर्ने हो। उफ, लास्ट गर्मी छ भने यति गर्मी त अहिलेसम्म भएको थिएन चन्द्रगिरीमा है, खै किन हो यो टाइम चाहिँ एकदमै गर्मी बढेछ। अनि फ्यान पनि छैन मसँग, फ्यानको नाममा यही एउटा फ्यान छ, अनि अरू उयो त यो फ्यानले चाहिँ हावा दिँदैन है, यो फ्यानले चाहिँ दिन्छ। मैले चाहिँ यहाँ साइड ब्याग बोकेको छु एउटा सानो खालको। यहाँ चाहिँ स्पिकर छ, स्पिकर र चार्जर अनि पर्स छ, कम्पलसरी है पर्स चाहिँ, कागजपत्र भएन भने चाहिँ चिट काटिदिन्छ फेरि गाह्रो।
सो नमस्ते एभ्रिवान, सबैजना सन्चै हुनुहुन्छ होला। फेरि इन्ट्रो हानिदिएँ मैले है। मोटो भ्लगमा अलिक जोसै छुट्टै हुन्छ। अब यो गाडीले हेर्नु फेरि के भेजा पाराले चलाउँछ क्या। कटिला सरहरू चाहिँ बल्खु पुगिसक्यो होला। सो लभली वेदर छ है, तर गर्मी चाहिँ अलिक बढी गर्मी छ। आज त एकदम शीतल भइरहेछ, सेतो टी सर्ट लगाएर होला। अस्ति त कालो लगाएको थिएँ, यस्तो गर्मी भएको थियो नि। कालोले घामलाई बढी अब्जर्भ गर्छ भन्छ त होइन। उता साइडतिर चाहिँ पानी परे जस्तो छ यार। फेरि थियो फोन आयो, आदर्शको फोन होला, आदर्शको फोन हो। के राख्यो होला भनेर त यहाँनिर यो बोर्ड राख्नलाई पो रहेछ यार। कलङ्की काठमाडौँ सिधा देखाइरहेछ। अब पछि पछि चाहिँ राइट लेफ्ट दुइटैको देखाउँछ होला। केटाहरू बल्खु पेट्रोल पम्पमा आइसक्यो रे, म जाँदैछु, कतिखेर पुग्ने हो। धेरैजनाले क्वेसन गर्नुभएको थियो मुक्तिनाथ जाँदाखेरि कति लाग्यो टोटल कस्ट खर्च होइन, कस्तो के छ भनेर। त्यो चाहिँ म अब अपकमिङ भ्लगमा भन्ने छु होइन, because त्यो सबै एकचोटि डाटा त्यो लिस्टै बनाएर म सर भनिदिन्छु। अब सबैको छुट्टै छुट्टै आउँछ खर्च होइन। अब आफ्नो आफ्नो के अरे खर्च त अब सबैको डिफ्रेन्ट डिफ्रेन्ट आउँछ। मेरो बाइकको अब माइलेज दिँदैन, पेट्रोलमा मेरो अलिक बढी खर्च हुन्छ। सो सबैको हेरी हेरी हुन्छ, तर त्यही पनि म भनिदिन्छु होइन के कस्तो छ भनेर। महँगाइ चाहिँ एकदमै छ, बढी नै छ महँगाइ चाहिँ। अब त्यही हो, मुस्ताङ मनाङ त अलिक टाढै ठाउँ हो नि त, अनि प्लस उनीहरूलाई सामानहरू लिएर आउन नि टाढाबाट गाडीमा, त्यही भएर महँगै पर्न जान्छ खानेकुराहरू, रुमहरू। कल हानेको हानेछ केटाहरूले। बल्खु त्यो साइडतिर पानी पर्न लाग्छ छ क्या। सो पेट्रोल भर्खरै हालेँ मैले। अब कहाँ छन् बल्खुको पेट्रोल पम्प भन्थ्यो, बल्खु पेट्रोल पम्प थाहा नै छैन मलाई त अहिलेसम्म यार। खसी बजारको रहेछ त्यो अघि मैले पेट्रोल हालेको ठाउँ चाहिँ, बल्खुको अलिक अगाडि होला। आज चाहिँ यसो सर्ट राइड हानिदिउँ भनेर चोबार साइड नआएको पनि धेरै भइसकेको थियो, त्यही भएर यसो हावा खान आइदिएको। कता उतै घुमाएर गयो त हौ सबैजना। खुलो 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 जाम खुलो जाम खुलो। कहाँ छन् केटाहरू? हल्का ढिला भयो हो।
सिधै जाउँ। हाम्रो निश्चल र आदर्श आइसकेको छ केटाहरू। आदर्श त क्लास पढेर आएको छ, ब्याग बोकेर आयो मान्छे। केटाहरू पिटी गर्न थालिसकेको छ। अब म पनि सोच्दैछु त्यो विषयमा, let's see के हुन्छ होइन। केटाहरू एकदम सुस्त आइरहेको छ, यिनीहरू बाटो भइरह होला। यता चेकिङ हुन्छ क्या अगाडि। मैले त झोर जाम के अरे टोखा जाम, टोखा होइन के भन्छ त्यसलाई, तौडा जाम भन्ने हो केटाहरूलाई।
स्पिड चाहिँ हुन्छ थाहा छ नि, बिस्तारो जाउँ है।
यतातिर पनि रेस्टुरेन्टहरू त टन्नै है। चोहारबाट पनि दामी भ्यू आउँछ। अहिले एकछिनमा म माथि गएर देखाउँछु होइन। एउटा ठाउँ छ क्या त्यहाँ बस्ने, चौतारो त नभनौँ, जे होस् एउटा ठिक्क बस्ने ठाउँ छ। तौडाको ऊ छ क्या, एउटा पोखरी छ त्यहाँ, त्यो पोखरीमा गएर बस्छौँ होला हामी। त्यो साइडतिर चाहिँ राम्रो राम्रो छ रेस्टुरेन्टहरू बस्नलाई, लाइक पिस खालको छ क्या। हुपील्यान्ड जाने बाटो चाहिँ यतैबाट हो। यहाँ पनि एउटा दामी ठाउँ छ माथि, यहाँ चिया खाने ठाउँ, चट्टसँग बसेर। खास चोभारलाई चाहिँ काठमाडौँतिर डेटिङ स्पट भनेर पनि चिनिन्छ होइन। चोभारको डाँडामा डेटिङ जे होस् त्यही कपल्सहरू देख्न पाइन्छ प्रायः जस्तो। अनि पिकनिक सिकनिक खानेहरू हुन्छ, त्यस्तै त्यस्तै हो। अब फ्युचरमा छिट्टै लङ राइड पनि एउटा हुन्छ है, मैले प्लान गर्दैछु। अब सबै कुरा मिलाएर जानु पऱ्यो नि त होइन, ठट्ट भन्ने बित्तिकै त हुँदैन। कताबाट, यताबाट हो कि उताबाट, कताबाट भित्र छिर्थ्यो, यहाँबाट भित्र हो। युएनबी के के भन्ने एउटा रेस्टुरेन्ट छ क्या यहाँ, रेस्टुरेन्ट हो कि क्याफे हो यार, कटेजहरू पनि छ, जे होस् धेरै छ, धेरै छ यता सुविधा। कन्सल्टेन्सी पढेर हो क्या हो आदर्श, झोला सोला बोकेर आमा जङ्की।
है हामीलाई अहिले त्यहाँ ठाउँ हल्का राम्रो लागेन अरे, अनि अर्कै ठाउँ लग्दैछौँ हामीले। यो चाहिँ टोखा के अरे तौडाको के भन्छ यो पोखरीको नाम के हो थाहा छ तिमीलाई?
तौदह हो कि नामै तौदह, दह भने पोखरी हो कि।
तौदह, सही हो। निश्चल थाहा रहेछ है। लास्ट ठुलो छ यहाँ त, माछाहरू पनि छ धेरै। तिमी कुन कन्सल्टेन्सी पढेर रे भनिदेऊ नि त।
एसिसी।
एसिसी। दोस्त तिमी चाहिँ?
म छवि यार, छवि एजुकेसन।
छवि एजुकेसन। म नि अब पढ्ने सोच्दैछु, अब के हुन्छ।
प्रमोसन होइन है, नो पेड
नो प्रमोसन हो, पेड प्रमोसन होइन अरे, प्रमोसन हान्ने खालको अलिक भएको छैन च्यानल अहिले। बिस्तारै बिस्तारै त्यो पनि हुन्छ। यता उता घुमेर हामी फेरि यतै आइसक्यो मेन बाटोमा। यतै बाइक ल्याएर राख्यो भए अहिले पार्किङ चार्ज पनि लाग्दैन थियो। कटिलाले अब के गर्ने भने पार्किङको तिमीहरूले हेर्नु पर्दैन भन्दैछ,
अनि यताको हेर म खाने
यता केही नखाने। अहिले चाहिँ हामी फर्केर अब एकछिन माथितिर जानु लाग्यो, तौडा माथि साइड।
सो भर्खरै आदर्शले चाबी हरायो बाइकको, पोखरामा पनि चाबी हरायो भने मुस्ताङमा पनि हरायो, अब यहाँ नि हरायो। अब मेरो यो साइडको टुल बक्सको चाबीले खुल्थ्यो उसको बाइक, अनि त्यही टुल बक्सको चाबी दिएको छु, अब त्यहीले खोले, अहिले चलाइरह अहिले। त्यहाँ होटलमा सोध्न जान्छौँ एकचोटि, त्यतैतिर खसायो जस्तो लाग्छ अब खै।
अब भ्लग मेरो चाहिँ भर्खरै चापी होला, यो राहुलको चापीले बाइक खोलेको। अब हामी यहाँबाट कहाँ लागिन्छ मलाई पनि थाहा छैन। अब हामी चाहिँ यहाँबाट जानु लाग्यो हो। अगाडि चाहिँ चेकिङ छ जस्तो छ, त्यही हो केटाहरू रफ्तारमा हिँड्दैछन्। ए कुकुरै कुकुर छ बाटैभरि। ए
त्यो मैले भनेको ठाउँ अघि त्यो तल थियो क्या, त्यहाँ बनाउनु लागेको छ, तिमीले याद गर्यौ? ठ्याक्क त्यो टर्निङमा बनाइरहेको थियो नि एउटा तल, त्यहीँनिर भनेको थिएँ मैले खास खाने भने, अब माथि छैन।
यहाँबाट चप्पल खान जान्छौँ हामी तिनजना। हामी चाहिँ तल खाने भनेको तल चाहिँ अहिले ठाउँ बनाउँदै रहेछ, त्यही भएर हल्का माथि जाँदैछौँ हामी चाहिँ। You guys can see view, यस्तो छ भ्यू चाहिँ।
सो अहिले चाहिँ हामी यहाँ चौडाबाट हल्का माथि आएको छौँ यहाँ चटपटे खानालाई। यहाँ अन्तिकोमा खान लाग्यो। केटाहरू यहाँ छ, ढुङ्ग्रो खाँदैछौँ। चाबी कहाँ हरायो? खै कहाँ हरायो? यो मान्छेले चाबी त्यो हराउने लेखाएको रहेछ है। धन्न मेरो चाबीले खुल्छ र भेटायो, नत्र त।
ल हामी चटपट खाएर निस्किन लागेको छौँ। हामी चाहिँ चटपट खाएको है। मिसल चाहिँ पछाडि छ, राहुल अगाडि छ, म चाहिँ बिचमा छु है त अहिले चाहिँ।
केटाहरू चाहिँ यता कुलेश्वरबाट हुँदै जान्छु भनेर गइसक्यो। अब म यहाँबाट घर फर्किँदै 5:30 कति भइसकेको छ। टाइम बितेको थाहा नै पाउँदैन, यति छिटो टाइम बित्छ नि। आजको सर्ट राइड रमाइलो भयो, चटपटे सटपटे खाइयो फर्कियौँ है। घाम ठ्याक्कै आँखामा आयो क्या। के मामाले त सिलिङै लगाइदिनु लाग्यो क्या हो बाइकमा, चेन पो निकाल्ने अन्त। यता बाइक बिग्रियो जस्तो छ, सबैको आफ्नो आफ्नो तनाव छ। अब चाहिँ म भ्लग कन्टिन्युसली हाल्छु भनेर सोच्दैछु है, गर्छु पनि होला अब, because अब टाइम नै टाइम छ मसँग होइन। यति बाटो चाहिँ बवाल लाग्छ मलाई यहाँको, टक्क यहाँबाट छुटेछ अब सर उकालो। हाम्रो उता चन्द्रगिरी साइडमा पनि बन्दैछ अब यस्तै बाटो, अब छिटै बन्छ होला। कलङ्की आए बल्ल। सतुङ्गलनिर त्यो वर्ल्डलिङ्कको अफिसमा अस्ति नाम चेन्ज गर्नलाई सबै फर्म सम भरेर उ गरेको, अहिलेसम्म चेन्ज गरिदिएको छैन। मलाई अस्ति 2 दिन भयो मेल आउँछ, भोलिपल्ट भोलि नै मेल आउँछ तपाईँलाई चेन्ज गर्न मिल्छ भने भनेको थियो, तर आएको छैन अहिलेसम्म। एकचोटि गएर त्यहाँ भन्नु पऱ्यो है, 2 दिन भइसक्यो। वर्ल्डलिङ्क यहाँबाट छिर्ने हो वर्ल्डलिङ्कको अफिस त, एकछिन यहीँ राखेर जानुपर्छ क्या है। बन्द भइसक्यो क्या हो, क्लोज्ड, भर्खर बन्द भयो। हस् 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 हस्, बन्द बन्द, It's already late. अन्त ढिलै हिँडेको थिएँ नि त म, 6 बजिसकेको रहेछ अनि 6 बजी त कहाँबाट खुल्नु। जो जसले पनि यहाँसम्म भ्लग हेरिदिनु भएको छ धेरै धेरै धन्यवाद। अब नेक्स्ट भिडियोमा भेट्नुपर्छ छिटै। अब डेली भ्लग्स हान्न पनि अब जोस चल्यो भने त म हानिदिन्छु होइन, खास चाहिँ टेन्सनको कुरा होइन, म सक्छु पनि डेली भ्लग्स। मैले पहिला पनि गरेको हो, मेरो पुरानो सब्सक्राइबरहरूलाई थाहा होला। मैले 15 दिनको च्यालेन्ज लिएको थिएँ, मैले कम्प्लिट पनि गरेको हो। खास 1 मन्थको च्यालेन्ज लिएको थिएँ, 15 दिनपछि सकेन, बिरामी भयो अनि त्यही भएर कन्टिन्यू हुनै भएन। सो अब चाहिँ डेली भ्लग्सहरू आउन सक्छ, तपाईँहरू कमेन्ट गरिदिनु होला तल, म त्यही अनुसारले भ्लग लिएर आउनेछु। कस्तो खालको भ्लग मनपर्छ त्यो पनि भनिदिनु होला। अब कतिलाई राइडको भ्लग मनपर्छ, कतिलाई नर्मलवाला मनपर्छ, अब त्यो होइन, सबैजना comment down below. So thank you so much for watching this video. अब छिटै नेक्स्ट भिडियोमा भेट्नुपर्छ। Till then, bye bye.